नेपाली फिल्म चिसो मान्छे भोलि यानि असार 3 गते प्रदर्शनमा आउने भएको छ। भिन्न तर यथार्थ कथावस्तुमा आधारित यस फिल्मले ट्रेलरबाट एकदमै वाइवाइ पाएको थियो। स्वस्तिमा खड्का, अर्पण थापा र देशभक्त खनाल अभिनीत चलचित्र चिसो मान्छेको कहानी एक मृत शरीर विदेशबाट आएसँगै भ्यानमा हाली बाजुरा लाने क्रममा आउने समस्या र विशेष गरी युवतीको चित्रणले कथावस्तुलाई रहस्यमय र दमदार बनाएको छ। अर्पण थापा र स्वस्तिमा खड्काको अभिनयले एकदमै मन छुएको दर्शकहरू बताउँछन्। स्वस्तिमाले पश्चिमेली भाषामा बोलेको र आफ्नो दुःखको भावनामा दर्शकहरूलाई चुर्लुम्म डुबाइदिन्छन्। फिल्ममा विदेशबाट आएको मृत व्यक्ति स्वस्तिमाको श्रीमान हुन्छ भने देशभक्त खनाल बुबा हुने आकलन गर्न सकिन्छ। तर श्रीमानप्रति कमै आस्था देखाउने उनीमा ठूला ठूला रहर भएको भन्दै आफ्नो गुनासो भावुक भई देखाइने सिन्सले आँखा पक्कै रसाउँछ। देशभक्त खनालले स्वस्तिमालाई दुःख बिर्स्याउनु रक्सी पिएको अनि गाडीको चक्का झैँ जिन्दगी पनि टालटुल गरी चलाउनु मिल्ने भए कति सजिलो हुन्थ्यो होला भन्ने डायलगबाजीले दुखी जीवनको अनुभूत भने पक्कै गराउँछ। अर्पण थापा पुरा जर्नीमा भ्यान ड्राइभ गरिरहेको हुन्छ। बीचमा अवरोध बन्द हडतालको सामना गर्दा पिटाइ पनि खानुपर्छ। अर्पण थापा र स्वस्तिमा बीच केही लुकीछिपी हेराहेरले केही आकर्षण र दोधार भने पक्कै बनाएको छ। न त प्रेम भन्न मिल्छ, बाकसमा स्वस्तिमाको मृत बुढा हुन्छ, अर्थ लाउन पनि गाह्रो पर्छ। कहानी यही सस्पेन्स बनाएको पाइन्छ। देशभक्त खनालले बाकसमा लोग्नेको लास छ, कस्तो बैगुन आइमै कली बौलाएछ, पहिला भए त सती जान पर्थ्यो भन्दा स्वस्तिमाले दिने उत्तरले भित्री पीडा पोहेको बुझिन्छ। उनी भन्छन्, सती त अहिले पनि गइरहेको छौँ, पहिला त तन जान्थ्यो, अहिले मन जाँदैछ, फरक त्यति हो। यी शब्दहरूले फिल्मको कथावस्तुमा एक युवतीमा खुबै पीडा लुकेको त्यही चित्रणलाई कथावस्तुमा पुरा फिल्ममा उतार्न खोजेको देखिन्छ। अब यथार्थ कथावस्तु त भोलि नै हेर्न पाइने भएको छ। अनलाइन बुकिङ पुरै खुल्ला भइसकेको छ। तपाईँ यो फिल्म हेर्न कतिको इच्छुक हुनुहुन्छ? तल कमेन्ट बक्समा आफ्नो विचार लेखिदिनुहोला। यदि यस फिल्म हेरेपछि यो विशेष विश्लेषण हेर्दै हुनुहुन्छ भने फिल्म कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भने तल कमेन्ट बक्समा अवश्य दिनुहोला। ट्रेलरमा देखाएको युनिक कथावस्तु र कलाकारको कलाले फिल्म भरिपूर्ण होस्, जस्तो ट्रेलरले मन जित्यो फिल्मले नि त्यस्तै मन जितोस् भन्दै चिसो मान्छे टिमलाई अग्रिम शुभकामना दिँदै फिल्म सक्सेस होस्, यही छ हाम्रो कामना। अनि यस्तै यस्तै नयाँ नयाँ जानकारी, अपडेट्स र विशेष विश्लेषणहरू सुन्नको लागि हामीलाई यस फिल्मी सन्दर्भ च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु पर्ने होला। धन्यवाद।